कहिलेकाहीँ आफूले बुनेको जालमा आफै फसिन्छ भन्ने कुरा हामीले एउटा उखान सुनेका छौँ। त्यस्तै फुटबलमा पनि 2025 क्लब वर्ल्ड कपको फाइनलमा पिएसजी भर्सेस चेल्सीको म्याच हुँदाखेरि पिएसजीले आफूले बुनेको जालमा आफै फसेछ चेल्सीबाट। हुन्छ के भन्दाखेरि हामीले सोचेका थियौँ 3-4 गोल त स्योर खान्छ चेल्सीले, अझै बढी खाने कसरी झेल्ने हो, तर यहाँ कुरा उल्टो भयो। चेल्सीले पिएसजीलाई 3 गोल हान्यो, कसलाई? चेल्सीलाई। अनि अर्को कुरा जित्यो 3-0 गोलले। अनि अर्को कुरा पिएसजीले पनि कुनै किसिमको चाहिँ गोल फर्काउन सकेन। चेल्सीले 3-1 3-2 भएर जितेको भए पनि ओहो एउटा म्याच उथ्यो भने त्यो पनि भएन। हुन्छ के भन्दाखेरि प्रेसिङ गेम भन्छौँ नि हामीले, जस्तै पिएसजीले चाहिँ ओभर प्रेस गरेर ब्याक बिल्डअप हुनै दिन्थेन आफ्नो टिमलाई, त्यही ट्याक्टिक्स चेल्सीले नै पिएसजीलाई लगाइदियो। अब कस्तो भइदियो भन्दाखेरि चेल्सीले यसरी प्रेस गर्यो र यति तपाईँको उसको चाहिँ हर प्लेयरलाई ऊ गर्यो कि उनीहरूले मार्क गर्यो कि यसरी उनीहरूले बिल्डअपै गर्न पाएनन्, पिएसजीले ब्याकबाट बिल्डअप पनि पाएनन्। अब चेल्सीको ब्याक ब्लक जुन भन्छन् त्यसमा पनि ऊ चेल्सी एकदम तैनात डिफेन्स सहित खट्यो। अब यहाँ चाहिँ यस्तो थियो कि अब के भन्ने भन्दाखेरि प्रेस प्रेस प्रेसलाई चाहिँ तोडै प्रेसले गरिदियो कि चेल्सीले। जुन ट्याक्टिक्स पिएसजीले अरूलाई लगाउँथ्यो त्यही ट्याक्टिक्स चाहिँ चेल्सीले ओभर उसलाई लगायो, मैले बुझेको अनुसार चाहिँ मेरो एनालाइसिसमा। अब यहाँ कस्तो हुन्छ भन्दाखेरि जस्तै अब चेल्सीको चाहिँ गेमहरू हेर्दाखेरि एकदम वर्क यो इन्जो मेरिस्का, कोच इन्जो मेरिस्काले प्लान गरेर आएका थिए भन्ने कुरा एकदम बुझिन्छ। अब यो पटकको फेरि इन्जो मेरिस्काले उसको प्लान जुन हाम्रो चाहिँ पिएसजीको कोच थिए लुइस एनरिकेको प्लानलाई ध्वस्त बनाइदिएका छन्। अब यो सिजन चाहिँ तालु कोचहरूको धेरै नै हिट भएको छ। जस्तै लिभरपुलमा आर्नो स्लटको तालुले चाहिँ प्रिमियर लिग टाइटल लिभरपुललाई जिताए, अनि त्यसपछि स्लटले लिभरपुललाई जिताएपछि अर्को तालु पनि के कम इन्जो मेरिस्का, उनले पनि क्लब वर्ल्ड कप जिताए। कसलाई? चेल्सीलाई। अब 4 वर्षको लागि Chelsea club world cup champion र उनीहरूको जर्सीमा पनि त्यो हुनेछ जहाँसम्म न्युज आएअनुसार। अब यो गेमको चाहिँ म धेरै कुराहरू गर्नुभन्दा पनि म सबभन्दा पहिला के भन्छु भन्दाखेरि म तारिफ चाहिँ चेल्सीको एउटा प्लेयरको गर्छु, जसको चाहिँ सबैको गर्छु तर एउटा प्लेयरको गर्दाखेरि कोल पाल्मर। कोल पाल्मर आफै मेसीको फ्यान हुन् र मेसीकै स्टाइलले मेसीले जसरी लेफ्टबाट लगेर कट इन गरेर ट्याक्क गोल हान्छन् त्यस्तै खालको हाने। कोल पाल्मरले जुन उत्कृष्ट 2 गोल हानेका थिए त्यो वास्तवमा त्यो गोल कसरी छिर्यो कसरी, त्यसपछि पिएसजी होपलेस भयो। र थर्ड गोलको लागि तपाईँको पेड्रोको लागि पनि उनले एसिस्ट गरिदिएका थिए र पेड्रोले पनि गोल हाने। Palmer man of the match हुने नै भयो होइन, 2 गोल 1 एसिस्ट। अनि अर्को कुरा चेल्सीले यो मिड सिजनमा साइन गरेको ब्राजिलियन स्ट्राइकर पेड्रोले पनि यो क्लब वर्ल्ड कपको लागि राम्रो पर्फर्मेन्स दिए र चेल्सीको लागि लङ टर्म सल्युसन हुन्छ नि स्ट्राइकर, चेल्सीको लागि मात्रै नभएर ब्राजिलको लागि पनि लङ टर्म रिलायबल स्ट्राइकर चाहिँ पेड्रो हुने नै देखिन्छन् यस्तै खेल्दै गयो भने भन्ने जस्तो मलाई लाग्छ। अब चेल्सीको चाहिँ हिजो गोलकिपरको पनि कुरा गर्दाखेरि के गर्नु, अब हामीले साङ्केजबाट डराएको थियौँ कि साङ्केजले चाहिँ कति मिस गर्ने यताउति, साङ्केजलाई चेल्सीकोबाट बेच बेच भनेर एकदम ऊ आरोपहरू लाग्थ्यो, तर हिजो साङ्केजले यस्तो राम्रो खेल्यो कि उनले डिप ऊ रोक्न त रोके रोके तर उनले बल डिस्ट्रिब्युसन पनि त्यत्तिकै गर्थे कि उनले। अनि त्यसपछि आयो कुकुरिया, सायद पिएसजीले पहिल्यै सुरुमा नै गोल हानिसक्थ्यो होला, लिड लिन्थ्यो होला। अब जस्तै डुएले चाहिँ डाइरेक्ट सट हानेनन् कि त्यो, त्यति बेला चाहिँ पास गर्दाखेरि कुकुरियाले चाहिँ ब्लक गरे हो। त्यो यिनै यिनै कुराले म्याचमा सायद पिएसजीले त्यो गोल हानेको भए पिएसजी 1-0 हुन्थ्यो, चेल्सी पहिले होपलेस भएर 2-3 बन्दै जानु पनि सक्थ्यो। यस्तै सानसाना कुराहरूले म्याचमा डिफ्रेन्स पार्छन्। अब चेल्सीको लागि चाहिँ अब पाल्मरको कति तारिफ गर्नु अब गेमबाटै, पेड्रोको कति। अनि अर्को चाहिँ मैले चाहिँ भन्दाखेरि के मैले स्याङ्केजको पनि भनिहालेँ गोलकिपर। अनि अब इन्जो फर्नान्डेजहरूले पनि राइट ठाउँमा गएर आफ्नो प्रेजेन्स देखाए होइन। अब चेल्सीको ब्याक फोर होइन मिडमा सबैले राम्रो देखाए। त्यस्तै तरिकाले चेल्सीबाट मन दिएर खेल्ने क्यासिडो, मैले भन्थेँ नि मिडफिल्ड ब्याटल, चेल्सीले मिडफिल्ड ब्याटलमा हिजो कम्प्लिटली जितेको छ। इन्जो फर्नान्डेजलाई चाहिँ अलि अगाडितिर पुल गरेका थिए, बिचमा चाहिँ चेल्सीले आफ्नो छुट्टै चाहिँ क्यासिडो सहितको अरू मिडफिल्डहरू लगाएको थियो होइन। त्यसले गर्दाखेरि पनि मिडफिल्ड ब्याटलमा चाहिँ चेल्सीलाई खेल्न एकदम सजिलो भयो। अनि अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि नेटोको जो विङ्गर छन् चेल्सीको यति कन्ट्रिब्युट गरेको देखियो हिजो।
उनी ब्याकमा आएर डिफेन्ससम्म गरेको देख्यो। डिफेन्स हुन् कि लेफ्ट ब्याक हुन् कि उनी हुन्छ नि, उनी विङ्गर हुन्, थाहै भएन। त्यति कन्ट्रिब्युट थियो चेल्सीको सबैले। एक एक प्लेयरलाई मार्क गरेका थिए। जस्तै बलहरू चाहिँ पिएसजीलाई त यतिसम्म गाह्रो भयो कि ब्याकमा लगेर, जस्तै सबभन्दा पछाडि डिफेन्समा लगेर बल रिसाइक्लिङ जुन गर्नुपर्ने हुन्छ, त्योसम्म गर्न धौधौ पर्थ्यो। किन भन्दा चेल्सीले त्यहाँसम्म प्रेस गरेका थिए। जुन तिमीहरूले प्रेस गर्थ्यौ अरूले त्यही। अब रियल म्याड्रिडको केसमा के थियो भन्दाखेरि दुईजना अल्छीका पिन्ना थिए, बेन्जेमा र भिनिकस जुनियर, जो चाहिँ पछाडि गएर प्रेस पनि नगर्ने, बल खोज्न पनि नजाने, हुन्छ नि, डिफेन्समा पनि नजाने, एकदम ठिङ्ग उभिएर बस्ने। त्यस्तो चेल्सीले गरेन, सबैले कन्ट्रिब्युट गरे। यो फाइदा चाहिँ चेल्सीको भयो। अनि चेल्सीको चाहिँ बल डिस्ट्रिब्युसनहरू, कन्ट्रोल, फिजिकल्ली सबै तरिकाले स्ट्रङ देखिन्थे। अब त्यही भएर चेल्सी चाहिँ अब डिजर्भ गर्थ्यो नै, जसले राम्रो खेल्ने डिजर्भ गर्थ्यो, गर्थ्यो र जित्यो पनि। अब यहाँनिर आउँछ, अब अलिकति कोच पनि अब यसमा चाहिँ अलिकति पिएसजीका कोच चाहिँ अलिकति चेल्सीको प्लेयरप्रति आक्रामक पनि देखिए। अब के के भयो we don't know. अब रेड कार्डहरू पनि हिजो देखियो पिएसजीको प्लेयरलाई, उनले चाहिँ कुकुरियाको लामो लामो राजेश हमाल जस्तो कपाल तान्दै थिए होइन, उसको पिएसजीको प्लेयरले, त्यही भएर रेड कार्ड पाए। त्यो गर्नु हुँदैन, त्यो एकदमै क्लिन रेड कार्ड थियो। अब हार्दै गएपछि फ्रस्ट्रेसनले यो सबै निकाल्छ, it's okay होइन। अब डेम्बेले पनि कता गायब भयो थाहा भएन, मेन्डेजलाई पनि सुताए यिनीहरूले, हाकिमीलाई पनि चल्नै दिएनन्। तपाईँको अब डुएले पनि चान्स सुरुमै हान्न सक्थे, गोल हान्न सकेनन्। अब जब बिग्रिन्छ सबै बिग्रिन्छ। अब हिजोको ब्याड डे थियो भन्छु म पिएसजीलाई। यसको मतलब पिएसजीले अर्को म्याच चाहिँ चेल्सीसित खेल्यो भने यस्तै हुँदैन, ठ्याक्क उल्टो रिजल्ट पनि आउन सक्छ। अब पिएसजीको कहाँनिर कमजोरी भन्छु भन्दाखेरि म कमजोरी भन्दैन, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि ओभर कन्फिडेन्स, हामी प्रेस गरौँ, यिनीहरूको ब्याक लाइनमा पनि बल रिसाइक्लिङ हुन नदिउँ, ब्याकमै गएर चढेर खेलौँ भनेर राइटबाट हाकिमी, लेफ्टबाट मेन्डिज अनि मिडफिल्डर त्यस्तै प्रेस गर्थे। तर चेल्सीले के गर्यो, तिमीहरूले यस्तो गर्छौ, हामी तिमीहरूमाथि नै चढ्छौँ भनेर उल्टै प्रेस गरिदियो। अनि फिजिकल ब्याटल, मिडफिल्ड ब्याटल पनि चेल्सीले जित्यो होइन। हाम्रो केही चान्स हुन्छ नि, पिएसजीले चाहिँ सुरुको चान्स चाहिँ डुएले चाहिँ हान्नु पर्थ्यो, उनले चाहिँ पास गरे अनि कुकुरियालाई दिँदा कुकुरियाले ब्लक गरे, त्यहाँबाट खेल चाहिँ चेल्सीको वेमा गयो। अब यति भएपछि अब यस्तो देखियो कि अब चेल्सीले बढी पेलेपछि उनीहरू चाहिँ बलहरू रिसाइक्लिङ गर्न पनि पिएसजीलाई गाह्रो गाह्रो भएको थियो। मतलब ब्याकबाट बिल्डअप गर्न पनि उनीहरूलाई डिफेन्सबाट पनि एकदम गाह्रो गाह्रो भइरहेको थियो। अब बिल्डअप गर्दा पनि कसरी गरौँ, त्यस्तो प्रेस छ उनीहरूको होइन, मार्किङ छ एकदमै। अनि एउटा अगाडिका प्लेयरहरू पछाडि पनि पुगेछन्, कोल पाल्मर जस्ता प्लेयरहरू मिडमा त्यस्तरी ड्रप भएर खेलेछन्, सबै प्लेयरहरू ड्रप भएर खेलेका छन्। चेल्सीको डिफेन्स पनि गर्छन्, अगाडि पनि बढ्छन्। उनीहरूले 1x तरिकाले प्रेस गर्थ्यो भने पिएसजीले उनीहरूले 2x तरिकाले गर्थे कि प्रेस, रिबिल्ड रिसाइक्लिङ अफ बल हुनै दिएनन्। हो, यसले गर्दा फेरि गाह्रो बनायो। अब यो जे होस्, अब यो अहिलेको सिजन चाहिँ अब तालुहरूकै दिन रहेछ। आर्ने स्लट तालुले लिभरपुललाई जिताए प्रिमियर लिग, इन्जो मेरेस्का तालुले क्लब वर्ल्ड कप 2025 चेल्सीलाई जिताए। अर्को तालु अब मेन सिटीकोले चाहिँ अलि जम्न सकेनन्। अब अर्को वर्ष प्रिमियर लिगमा तिनवटा तालुको चाहिँ भयङ्कर लडाइँ हुनेवाला छ। किन भन्दा हामीले चाहिँ मेन सिटीको कोचलाई पेप गार्डियोलालाई पनि अन्डर एस्टिमेट गर्नु हुँदैन। अब यो तालु तालुको लडाइँ आर्ने स्लोट, पेप गार्डियोला र इन्जो मेरेस्काको इपिएलमा हेर्न मजा आउनेवाला छ। अब जे होस्, अब म्याच यस्तै हो, डिजर्भिङले जित्यो। अब मतलब चाहिँ त्यो तपाईँले चाहिँ त्यो भिडियोहरू हेर्नु होला फुटबलमा, कसरी बल डिस्ट्रिब्युसन गरेको छ चेल्सीले, कसरी मतलब उसले काउन्टरमा काउन्टर पनि गरिदिन्छ, प्रेस पनि गरिदिन्छ, डिफेन्स पनि गरिदिन्छ। डिफेन्समा चाहे त्यो कोल पाल्मर पछाडि आएकै छन्, नेटो पनि आएकै छन् पछाडि, सबै आए के we are not forward भनेर त्यो घमण्ड हुन्छ नि ब्राजिलका, के अरे ब्राजिलको भिनिकस जुनियरले जुन रियल मेड्रिडमा गरेको थियो, फ्रान्सको एम्बापीले जुन रियल मेड्रिडको लागि ठिङ्ग उभिएको थियो, त्यो गरेनन् चेल्सीले। एज अ टिम खेले, जिते। जसले राम्रो खेल्छ त्यसैले जित्छ। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो राय दिनुहोला। I'm signing out, bye bye.